नमस्ते। देशमा बदलिदो परिवर्तन उठिराखेको आवाजसँग समय सान्दर्भिक हामी कार्यक्रम गर्दै आएको छौँ। हामीले आज पनि राजदरबार हत्याकाण्डको 25 वर्ष किन छानबिन भएन र राजदरबार हत्याकाण्ड 25 वर्षसम्म गर्भमै रहस्यमय कसरी रह्यो भन्ने एउटा विषयमा प्रश्न उठाएको छौँ। राजदरबार हत्याकाण्ड पछाडि नेपालमा कम्तीमा 6 जना प्रधानमन्त्री फेरिएछन्, तैपनि नेपालमा राजदरबार हत्याकाण्ड राजा वीरेन्द्र जो शान्ति र उदारवादी राजा थिए भनेर विश्वले चिन्ने राजा वीरेन्द्र शाहको वंशनाश भएको विषयमा 25 वर्षसम्म राज्यले केही गर्न नसक्नु कतिसम्म लाजमर्दो विषय हो। नेपालमा राजदरबार हत्याकाण्ड कहाँसँग र राजदरबार हत्याकाण्ड कहिलेदेखि जोडिएको थियो भनेर धेरै इतिहासमा लेखिएका छन्। त्यसमध्ये तिनै इतिहासका पानाबाट हामीले एक एक शब्द केलाएर र छानेर एउटा रिपोर्ट बनाएको छौँ। 2007 सालदेखि 11 साल राजा त्रिभुवन वीरेन्द्रलाई नेपालको राष्ट्रिय नायक भन्थ्यो भने 2011 सालपछि राजगद्दीमा आएका राजा महेन्द्र शाहलाई खलनायक भनिन्थ्यो। खलनायक भन्नुको मुख्य कारण के थियो भने राजा महेन्द्र क्रान्तिकारी थिए र उनले नेपाललाई कसरी नवयुग अथवा आर्थिक समृद्धि बनाउनु पर्छ भनेर चीन, भारत, अमेरिका जस्ता विकसित देश, रसिया जस्ता विकसित देशसँग चेक एन्ड ब्यालेन्स र अध्ययन गरेका थिए। माओ सेतुङ जो चीनको राष्ट्रपति थिए, माओ सेतुङले राजा महेन्द्रलाई क्रान्तिकारी र विकासका लागि नयाँ क्रिएटिभ नलेज भएको क्रान्तिकारी कम्युनिस्ट भनेका थिए। त्यही हुनाले राजा महेन्द्रले चीनसँग तिब्बतको विषयमा सम्झौता गर्दा भारत केही न केही रुष्ट थियो। 2007 देखि 11 सालसम्म नेपाल भारतसँग 95% निर्भर थियो। 2011 सालदेखि 15 सालसम्म आइपुग्दा राजा महेन्द्रले त्यसलाई 60%मा घटाए। त्यस पछाडि राजा महेन्द्रले नेपाललाई चक्रपथ, राजमार्ग, फास्ट ट्र्याक विभिन्न खालका विकासका योजना ल्याए। अहिले त्यही विकासका योजनामा नेपालका राजनीतिक दलहरू चलेका छन्। त्यो राजनीतिक दलहरूले राजा महेन्द्रलाई पनि आधुनिक राजा र विकासका मोडलकर्ता मान्छन्। साँच्ची नै नेपालमा विकासको नक्सा र नक्साङ्कन कोर्ने राजा महेन्द्र थिए। यो इतिहासले पनि पढेको विषय थियो। 2021 सालमा भूमि आयोग ल्याए। यो भूमि आयोगबाट उनले किसान, जमिनदार र सामन्ती वर्ग भन्नेहरूलाई ब्यालेन्समा राख्नको लागि एकदम राम्रो सैद्धान्तिक काम गरे। यो सैद्धान्तिक काम गरेपछि त्यसपछि इन्डिया नेपालसँग रिसाउँदै गएको थियो। अब 2028 सालमा राजा महेन्द्रले तिब्बतसँग जोडिएका 17वटा इन्डियन आर्मीका बेस क्याम्प हटाउन ठाडो निर्देशन दिए। त्यतिखेर थिए तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापा। सूर्यबहादुर थापा इन्डिया निकट भनेर अलिक इन्डियासँग खुल्न थालेपछि राजा महेन्द्रले उनलाई हटाएर कीर्तिनिधि विष्टलाई प्रधानमन्त्री बनाए। त्यसपछि सूर्यबहादुर थापा भारत केही दिन गएर बसेका थिए। राजा महेन्द्रले कीर्तिनिधि विष्ट प्रधानमन्त्रीमा आएपछि हिमाल पहाड तराईलाई व्यवस्थापन गर्न पहाडी मूलका मान्छेहरू तराईमा र भारतबाट मिचिएको सिमाना रक्षा अथवा सिमानामा पहाडी मूलका मान्छे लगे, यसलाई पुनर्वास भनियो। 2017 सालमा कु गरेर भारत पुनर्वास भएका तत्कालीन प्रधानमन्त्री बीपी कोइरालालाई पनि स्वदेश फर्किनको लागि राजा महेन्द्रले कतै न कतै स्पेस दिए। राजा महेन्द्रदेखि नै नेपालको राज संस्थामाथि कुदृष्टि लाउँदै थियो इन्डियाको एउटा शक्तिले अथवा विदेशी शक्तिले। त्यो विदेशी शक्ति जब राजा महेन्द्र पछाडि राजा भए वीरेन्द्र, वीरेन्द्र उदारवादी शान्तिको प्रतीक नेपाललाई बनाउन खोज्थे। आज तिनै वीरेन्द्रको वंशनाश भएको 25 वर्ष भयो। आज राति 25 वर्ष पुग्छ। 25 वर्षसम्म उनले राजाले न्याय नपाउने देश अब अरू जनताले कसरी न्याय पाउलान् त? राजपरिवारको हत्या भएको विषयमा छानबिन होला त? हाम्रो प्रश्न यहाँनिर हो। राजा महेन्द्रले विश्वमा नेपाल सगरमाथा र गौतम बुद्ध जन्मेको देश भनेर चिनाउन खोज्थे। 2015 सालमा उनीले अमेरिका भ्रमणको क्रममा पनि नेपाल नेपाल हो, कसैको उपनिवेश छैन, भूपरिवेष्टित राष्ट्र हो र यो राष्ट्र विश्वको नमुना देश हो र शान्तिको प्रतीक बनाउनुपर्छ भन्नेमा राजा महेन्द्रको आशय थियो र उनले राष्ट्रिय सङ्घमा नेपाललाई नेपाल हो भनेर पनि परिचित गराउँदै नाम टिपाए। त्यसैको फलो गरेका राजा वीरेन्द्र वीर विक्रम शाह, उनको हत्या भएको 25 वर्षसम्म छानबिन के भएर हत्या भयो, युवराज दिपेन्द्रले नि मारेका थिए भने मारेको भनेर इतिहासमा लेख्ने कि यस यस कारणले मारिएका थिए भनेर त्यसको छानबिन मार्फत जनतालाई प्रष्ट बनाउने।
धेरै प्रश्न उब्जिए। अब हाम्रो भनाइ र प्रश्न यहाँ छ। स्वर्गीय गिरिजाप्रसाद कोइराला त्यतिखेर प्रधानमन्त्री थिए। त्यतिखेर छानबिन आयोगमा सभामुख तारानाथ राणाभाटले भटटटट गोली चलाएको युवराज दिपेन्द्रले भनेर ल्याए। युवराज दिपेन्द्रसँगै श्रुति निराजन महारानी ऐश्वर्याको मृत्यु भयो, हत्या भयो, तर छानबिन भएन। अब हामीले भन्दैछौँ राजदरबार हत्याकाण्डको छानबिन हुँदैन, कसले मारो कसले हत्या गरो भनेर। राजदरबार हत्याकाण्डमा आजसम्म छानबिन भए पनि तारानाथ राणाभाटको प्रतिवेदनलाई जनताले पत्याएका छैनन्, पत्याउने ठाउँ पनि छैन। राजा महेन्द्रदेखिको मोडल, राजा महेन्द्रको पनि हत्या भएको हो भन्ने, तर यिनीहरूमा छानबिन भएन। अब यसलाई इतिहासले के भन्छ? आफ्नै छोराले मारेको भन्छ। यदि छोराले मारेको थियो भने पनि यस यस कारणले मारेको थियो भनेर प्रश्न लेखिनुपर्छ। हामीले राजा महेन्द्रदेखि राजा ज्ञानेन्द्रसम्मको कुरा गरौँ। ज्ञानेन्द्र शाहले पनि आजसम्म कसले राजा महेन्द्र राजपरिवारको हत्या गरो, आफ्ना परिवारका दाइको हत्याकाण्ड मचायो भन्ने कुरामा प्रश्न बोल्न सकेका छैन। राजा अहिले नागार्जुनको एउटा जङ्गलमा बसेका छन्, पूर्व राजा भएर देशको राजनीतिक स्थितिमा बेला बेला सम्बोधन गर्छन्, तर राजा वीरेन्द्र आफ्ना दाइको बारेमा उनले पनि प्रश्न बोलेका छैन। कोही टिकटकरले ठगी गरे भने विदेशबाट समातेर ल्याउँछ, तर ठुला मान्छेले सहकारी ठगे भने पनि राज्यले समाउन सक्दैन। भर्खरै मात्रै टिकटकर तुलसालाई चीनबाट खेदाउँदै थाइल्यान्ड पुर्यायो, थाइल्यान्डबाट पक्रेर नेपाल ल्यायो, तर जीवी राई जो 5 वर्षदेखि सहकारी ठगीको केसमा मुछिएका छन् उनलाई पक्रिन सकेको छैन। राजदरबार हत्याकाण्ड पनि कसले र किन गरायो र राजदरबार हत्याको पछाडि कसको हात छ भन्ने केही व्यक्तिलाई प्रश्न थाहा छ, तर बाहिर आएर बोल्दैन। हामीले यस कार्यक्रममा तपाईँहरूलाई राजदरबार हत्याकाण्डको बारेमा कुराकानी गऱ्यौँ। साँच्चै नै राजदरबार हत्याकाण्ड एउटा प्रश्नको विषय र इतिहासको विषय, 25 वर्षसम्म रहस्यको विषय भएको छ। यसले यो राजदरबार हत्याकाण्डको तथ्य आवश्यक र जहिले पनि प्रश्न उठ्ने विषय हो। राजदरबार हत्याकाण्ड हत्यामै त्यत्तिकै गर्भमै रह्यो। यी हत्या आजसम्म बाहिर नआउनुको पछाडि के छ, के हो, कुन शक्तिको हात छ, हामीले सरकारलाई यो प्रश्न गरेका छौँ। हाम्रो कार्यक्रम कस्तो लाग्छ यहाँहरूले सल्लाह सुझाव र राय दिनुहोला। नमस्ते र हाम्रो युट्युब सम्भव छ सब्सक्राइब गरिदिनुहोला।